झ्याल चाहिँ बुट्टेदार चिटिक्क निलो रङ लगाएर यहाँ पनि मौरी घर नै छ, छत्री टोपी छँदैछ। गाउँको सिनारी हो, यहाँ किचन होला। यसरी चट्ट कुखुराको खोर, दाउरा। यहाँ मामा यो चाहिँ के को लागि बनाएको होला? यो गाह्रै हालेर त्यसपछि दुईवटा स्टेप बनाएर दुई तला बनाएर।
यसमा चाहिँ साबुनहरू राख्ने यो चाङ भन्छ।
ए यहाँ चाहिँ ट्याङ्की राख्ने हो क्या? पानी ट्याङ्की चाङ भन्नाले?
होइन, चाङ हो। चाङ भन्नाले भाँडो माझेर सुकाउने।
ए भाँडो माझेर सुकाउने ठाउँ।
यो सबैको घरमा छ।
ए हजुर
भन्दा पहिला सरसफाइमा ध्यान दिने। सबै घरमा शौचालय बनिसकेपछि भाँडो सुकाउने, भाँडो माझेर सुकाउने चाङ बनिसकेपछि भाँडोलाई माझेर राख्दाखेरि चिसोमा त्यो ब्याक्टेरियाहरू सर्छ भन्ने किसिमको
हजुर। ए ओ हो हो, ओसिने ठाउँमा ब्याक्टेरियाहरू चाँडै सक्रिय हुन्छ।
सक्रिय हुन्छ।
यसरी ढलान गरेको सुकिलोमा तातोमा ब्याक्टेरियाहरू हुँदैन भए पनि मर्छ।
हजुर, र त्यहाँ भए पनि घामले त्यो सुकाएर मार्छ भनेर हरेक घरमा यो चाङ बनाएपछि मात्रै त्यो
हो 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 हो। यहाँ चाहिँ फेरि के इन्ट्रेस्टिङ लाग्यो भने यहाँ दुई तला बनाएर रहेछ।
यहाँ चाहिँ साबुन राख्नको लागि, साबुन लाग्नु लागि र सधैँ
ए तल रातो माटो बालन बुन्दै हुनुहुन्छ।
थियो। मेरो साथी बमबहादुर कार्की, यो लोकदोहोरी गायक बमबहादुर कार्कीजी, अब उहाँ चाहिँ यो संस्कृति संस्कार संस्कृतिको संरक्षण अथवा अनुगमन गर्ने क्रममा गाउँमा आउनुभएको थियो।
ए हजुर हजुर। ए लोकदोहोरी गायक बमबहादुर कार्की, अग्रज गायक।
त्यो बेलामा हाम्रो यो डाँडोमा चाहिँ 13 दिन बस्नुभयो।
हजुर हजुर।
त्यो बेलामा खानेपानीको एकदमै समस्या भएको हुनाले उहाँ चाहिँ त्यो सामान्य प्रशासन मन्त्रालयबाट खानेपानी तथा सहरी विकास मन्त्रालयमा जाने बेलामा चाहिँ ल नन्द सर, हामी दगामको लागि केही व्यवस्था गर्छौँ भन्नुभएको थियो।
ए 13 दिन बस्नुभयो। हजुर हजुर।
त्यही बेलामा एउटा योजना पार्नुभएको थियो, 1,81,27,000को योजनाले।
ए ए ल कलबहादुर मास्की राणा बाजेले बालन बुन्दै हुनुहुन्छ।
यो हो बाला बाला।
बालन के के गर्दाखेरि काम लाग्छ बाजे यो?
यो खास गरी बार बन्द है बाबु, बार के।
ए बार बार्नलाई है, बार्नलाई। ल हेर्नु दर्शकबिन, ट्याङ्की छ यहाँ पनि।
धन्यवाद बाबु।
हसँग खुसी लाग्यो है यसरी चट्ट मगर गुरुङ बसेर दुवै भाषामा कन्भर्सेसन गर्दाखेरि एकदम खुसी लाग्यो।
बाबु कुलो बाबु
ए बाबु चाहिँ आला हर्कपुर माले केशवटार उहाँले, केशवटार उहाँले कोही घराइले याइमु अच्छा जुथुङ्गे आइमु गोर्खाना उनी याइ जुथुङ्गे।
जोरथाङ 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 गोर्खा गोर्खा।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकबिन अहिले चाहिँ म सुन्दर पर्यटकीय गाउँ दगम गाउँमा छु। आज दगम गाउँको आँगन आँगन डुलाएर देखाउने छु रमाइलो भिडियो। तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 दगम गाउँमा यहाँको रहनसहन, रीतिरिवाज, संस्कार संस्कृति, त्यो सँगसँगै यहाँको परिवेश, पेसा र यहाँको सुगम दुर्गम सेवा सुविधा के कस्तो छ सबै देखाउने छु। गफ गर्दै आँगन आँगन घरहरू देखाउँदै यहाँको परिवेश देखाउँदै दर्शकबिन हामी चाहिँ अहिले दगम गाउँमा पनि दुई थर रहेछ, माझ दगम र छेउ दगम। हामी माझ दगमको छेउको घरबाट सुरु गर्दै छेउ दगमसम्म पुग्नेछु गफ गर्दै। दगमको गाउँमा हावा सरर, जता छ निर्माया उतै नजर। र आजको भिडियोमा मसँग सँगसँगै गफ गर्दै जाने मामा नमस्ते।
नमस्ते भान्जा,
ल एकचोटि हजुरको नाम मात्रै भनिदिनुहोस्।
म नन्द थापा बाबु,
हजुर, उहाँ चाहिँ शिक्षक पनि हुनुहुन्थ्यो पहिला र अहिले चाहिँ होमस्टेकै
सञ्चालकको रूपमा अथवा सञ्चालक पनि भयो, संरक्षक पनि छु।
संरक्षक पनि भयो होइन?
हजुर
ए यो चाहिँ हजुर घर होइन?
हजुर, यो मेरो
यहाँदेखि चाहिँ दगम गाउँ सुरु हुन्छ।
हजुर
यहाँ बिचमा एउटा सानो ठुम्को छ, ठुम्कोलाई रिङ्गाउँदै उतापट्टिसम्म गाउँ छ होइन?
सब दगाम भनेको
मामा यो ठ्याक्कै यो चाहिँ नौलो देखियो कि खास यो पानी ट्याङ्की जस्तो लाग्यो माथिको टुप्पो मुख हेर्दाखेरि।
यो पानी टङ्की हो बाबु। यो हाम्रो डाँडोमा पानी सम्बन्धी एकदमै असुविधा भएर यो ब्रिटिस वेलफेयरले यो कादुरीको संस्थाहरूबाट यो बर्खाको बर्खे पानी सङ्कलन गर्नको लागि भनेर माथि गटर फिट गरेर यहाँ प्लास्टिकको ट्याङ्की राख्ने र यो ट्याङ्कीलाई सेफ्टी होस् भनेर बाहिरबाट गाह्रो लगाएर छाना।
हजुर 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 हजुर। ए ए ए अँ हजुर
कहिलेकाहीँ के भयो भने 61 सालमा एकदमै ठुलो असिना आयो, 26 गेजको टिन समेत छेडेको हुनाले त्यो खालको प्रकोप रह्यो भने त यो पनि बच्दैन भन्ने हिसाब किताबले गर्दा यसको सुरक्षा सहित हजुर
हजुर हजुर। ए बस्दैन। ए सुरक्षाको लागि यसरी चारैतिरबाट गोलो घेरा लगाएर पर्खाल लगाएको।
अनि माथि टिनको छाना राखेको छ।
यो एक घरमा मात्रै होइन कि त्यसो भए सबै घर घरमै छ?
त्यो सबै घरमा छ। त्यो बेलामा के थियो भने त्यो घरको जानको सङ्ख्याको आधारमा 3000 लिटरदेखि 5000 लिटरसम्मको हजुर, जस्तै एउटा घरमा 10 परिवार 7 परिवारसम्मको लागि 3000 लिटरको ट्याङ्की राख्दै हजुर, त्यसपछि अलि धेरै 12-13 जना भएको ठाउँमा चाहिँ 10,000 लिटरसम्मको पनि त्यो ट्याङ्की।
हजुर हजुर। ए साइजको निर्धारण गरियो। हजुर हजुर। ए ए त्यसरी दियो होइन, वितरण गरियो। ए भनेपछि यो चाहिँ व्यक्तिगत के अरे खर्चले भन्दा पनि कादुरी संस्थाले यसरी सेफ्टीको लागि गाह्रो लगाइदियो, ट्याङ्की दिएर होइन?
हजुर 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 हजुर
ए दर्शकबिन तल टहरा देखिरहेको छौँ। यहाँ बङ्गुर खोर पनि चाहिँ मगर बाहुल्य गाउँ भएको कारणले बङ्गुर पनि सुँगुर बुङ्गुर कालो सेतो। हामी चाहिँ यता छेउबाट सुरु गरेको दर्शकबिन, अघि मामाले भने जस्तै माथि यो जस्ताबाट चुहिएको पानी आएको पानी यो पाइप हुँदै यो ट्याङ्कीमा आउने रहेछ। यो चाहिँ मामाको भान्सा कोठा।
हजुर हजुर।
ओहो लाली गुराँस है। ल जाउँ।
उहाँहरू मेरो ज्वाइँहरू हुनुहुन्थ्यो।
हजुर हजुर, ल ठिक छ ठिक छ, हुन्छ। र दर्शक पनि यहाँ चाहिँ दगम होमस्टे शुक्ल गण्डकी तनहुँ भनेर देख्न सकिन्छ। हामी यसको बारेमा छुट्टै कुरा जानकारी दिने नै छौँ होला।
यो चाहिँ पदमार्गको घर घर जानुको लागि पदमार्ग।
हजुर हजुर हजुर। ए यहाँ चाहिँ के अरे दाउराको थाक। हामी चाहिँ अब यहाँबाट मेन बाटोमा निस्किन्छौँ, त्यहाँबाट गाउँको आँगन आँगन तल निस्किने बाटो छ अरे। र दर्शकबिन यहाँ चाहिँ अहिले तुवालोले गर्दाखेरि केही देखिएको छैन, नत्र यहाँबाट चाहिँ धौलागिरीदेखि लिएर अन्नपूर्ण गणेश हिमालसम्म गरेर सबै देखिने होइन त मामा?
हजुर हजुर, नीलगिरी हिमालदेखि सुरु भएर गणेश हिमालसम्म।
ए हजुर हजुर। ए मामाजीले भन्नुभयो जस्तै यहाँ पनि त्यस्तै खालको ट्याङ्की देख्यो। हामी चाहिँ यहाँबाट अब तल ओर्लिन्छौँ। मामा यहाँ मुख्य पेसा चाहिँ के छ गाउँलेहरूको?
गाउँको यहाँको मुख्य के पेसा भने त कृषि नै हो बाबु।
कृषि नै हो है।
हजुर
त्यो कृषिभित्र पनि सबैभन्दा धेरै लगाउने होइन, पालन गर्ने?
हजुर, कृषि मध्येमा अब खेतीपाती मध्येमा कृषिको खेतीपाती मध्येमा बढी चाहिँ कोदो र मकै नै हो।
ए कोदो र मकै है।
हजुर, अनि त्यसपछि तेस्रो नम्बरमा धान आउँछ, त्यसपछि अरू पिँडालु मुखहत मस्याङ अनि अदुवाहरू हुन्छ।
ए ए हजुर हजुर। यो हजुर हजुर,
र अनि त्यसपछि यो जीव जनावरहरूको बारेमा चाहिँ त्यसपछि बाख्रा आउँछ।
सबैभन्दा धेरै पालनमा चाहिँ बाख्रा।
हजुर, बाख्रा छ।
हजुर हजुर
मगरहरूको घरमा सबैको घरमा लोकल सुँगुर नै पाल्छन्।
हजुर। ए लोकल हो है।
हजुर, लोकल मात्रै पाल्छन्।
ए ए ए ए सेतो बुङ्गुर छैन?
यहाँ अहिलेसम्ममा सेतो बङ्गुर राखिएको छैन, राख्ने पनि गरेका छैनौँ।
ए ए हजुर
र धेरै बाख्रा पाल्छौँ र एक एक हल गोरुहरू पनि छ।
पनि छ है। ए हजुर हजुर।
अहिले आएर अलिक कम छ पहिलाभन्दा।
ए हजुर।
त्यस कारणले यो पाहुनाहरू आउँदाखेरिको लागि भनेर पदमार्गको हजुर सबै घर घर जोडिएको छ।
ए यो चाहिँ पद्मराग है। ए ल दिदी नमस्ते है। ए ल। ओहो यहाँ त मौरीको लागि घरै घर रहेछ, थुप्रै घर रहेछ है।
हजुर हजुर हजुर।
यहाँ मौरी पालन पनि धेरै घरमा छ कि मामा?
ए सबै घरमा नै माउरी पालेका छौँ।
सबै घरमा है?
सबै घरमा नै, कुनै पनि मौरी नभएको घर नै छैन, सबै घरमा नै छ।
ए छैन है।
हाम्रो गुरुङ मौरी पालन उद्योगको चाहिँ उहाँको घर यो चाहिँ हो।
ए यहाँ यो घर चाहिँ गुरुङहरूको?
हजुर,
ए कति घर गुरुङ छ, कति घर मगर छ मामा?
अहिले गुरुङ चाहिँ 3 घर हुनुहुन्छ।
हजुर यो पुरै दगमभरिमा?
हजुर, अरू चाहिँ मगर छन्।
ए बाँकी 39 ए के अरे 38 घर चाहिँ मगर।
होइन, यो माझ दगाममा चाहिँ 23 घर हो। 23 घरमा 20 घर मगर, 3 घर गुरुङ।
हजुर हजुर।
छेउ दगाममा चाहिँ त्यो 18 घर गरेर सबै गरेर हाम्रो 41 घर पुग्यो।
ए ए ए हजुर हजुर। अनि यहाँ जस्तै अघि लोकल सुँगुर मात्रै पाल्छौँ भन्नुभएको थियो नि, कति छ धार्नीको मामा
हजुर, ए हाम्रो यहाँ एक धार्नीको चाहिँ 1200 रुपियाँ छ।
लोकल?
अहिले यही सालबाट 200 रुपियाँ बढाएको, त्यसभन्दा अगाडि चाहिँ 1000 रुपियाँ धार्नी थियो।
ए 1000 थियो। ए र
यो घरको चाहिँ उता गगनगौडा झरेर बस्नुभएको छ।
हजुर हजुर।
कहिलेकाहीँ आएर यसो सरसफाइ गरेर चाहिँ जानुहुन्छ।
जानुहुन्छ? अहिले जुनसुकै गाउँमा पनि भेटिन्छ यस्तो छोडेर गएको घर मात्रै टिङ्रिङ्ग उभिरहेको।
हजुर हजुर, त्यो भेटिन्छ। हजुर।
ल अहिले चाहिँ हामी अर्को गल्लीमा आइपुगेका छौँ दर्शकबिन।
र अनि यो हजुर, यो गाउँको पहिलाको रोदी घर।
ए यो मामा?
हजुर,
ए ल जाऊँ मामा जाऊँ, रोदी घर त हेरिहालौँ।
रोदी घर भनेको यही घर हो।
हजुर हजुर।
पहिला हामी यो भवन नबनाउने बेलामा
ए यो माथिको समाज भवन नबनाउने बेलामा?
सबै सर सल्लाह यताउति चाहिँ यही रोदी घरमा।
हजुर, छलफल कचहरी मिटिङ, राम्रो काममा नराम्रो काममा छलफल सबै गर्ने यो घरमा उहिले।
यही घरमा।
ए ल डै झोरले है।
ल ठिकैले हेर्नु त। पहिला यो भवन नबनाउँदाखेरि अब गाउँमा केही छलफल गर्नु पर्यो भने यो घर माझामा पनि भएको, माझामा भएको कारणले ल हामी रोदी घरमा जम्मा हुने, बेलुकी नानी बाबु जम्मा हुने, नाच्ने गाउने पनि यही घर।
हजुर हजुर हजुर। यही घर,
अनि कुनै गाउँमा सरसल्लाह गर्नुपर्ने, खबर गर्ने पनि यही घर भएको हुनाले रोदी घर
यही घरमा। र समाजको सामग्रीहरू राख्ने पनि यहीँ नै होला होइन?
पहिला त्यहीँ गर्थ्यो। अहिले सामुदायिक भवन बनिसकेपछि पहिला।
पहिला के के भाँडाकुँडा मादल खैँजडी सबै राख्ने यही घरमा त होला नि होइन?
हजुर हजुर, अझै पनि त्यो मादल खैँजडी चाहिँ हामी यही रोदी घरमै राख्छौँ।
ए यहीँ राख्नुहुन्छ?
हजुर
ए ल ल ल। कति सालमा चाहिँ बनाउनु भयो मामा यता यो भवन, र कति सालदेखि चाहिँ?
हजुर। भवन त त्यो आमा समूहको सक्रियतामा त अलि पहिले नै 65 सालमै बनाएको थियौँ सानो चाहिँ।
ए हजुर हजुर
त्यो चाहिँ ढुङ्गा र माटोको मात्रै थियो।
हजुर हजुर। अहिले चाहिँ बिस्तारै बजेट आइसकेपछि यसरी ठडाउनु भयो होइन?
हजुर हजुर हजुर।
ल ल ठिक छ ठिक छ मामा।
यो रोदी घर मध्येमा यो हजुर, यो घरको बाजेको फेरि त्यो एकदमै जोकर निकाल्ने भएर
हजुर हजुर। ए बाजेले रमाइलो खालको, रमाइलो व्यक्तित्व भएको कारणले, हजुर रङ्गिलो मान्छे भएको कारणले यहाँ मगर भाषा त अहिलेसम्मै बोलिरहेको छ नि मामा है?
रमाइलो खालको कमेडियन हुनुहुन्थ्यो र अनि यो अनि बोल्छौँ ऊ हाम्रो बुहारी नि, उहाँ पनि
ए ए हजुर हजुर हजुर
मगर भाषै बोल्नुहुन्छ उहाँहरू सबै नै।
हजुर हजुर हजुर। बच्चाहरूले नि?
बच्चाहरूले अलिअलि जान्छन्।
बच्चाहरू त बुझ्नलाई बुझ्छ तर बोल्न चाहिँ
हजुर। ए त्यसो भए त अबको एक पुस्तापछि त मठै हुँदो रहेछ कि मामा है?
मठै त नहोला, अब हाम्रो जिम्मा चाहिँ त्यता।
बच्चाहरूलाई बच्चाहरूलाई पनि के अरे ज्या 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 ज्या।
बिस्तारै पाक्ने नि फेरि। वारले के यहाँ के नि माके मात्रै अलिकति।
ल अब
यता लालुपाते फुलहरू मजाले फुलिराखेको छ। ढलान गरेको सिँढीको बाटो, बर्खा धुलो केही फरक परेन। यहाँ कोही पनि हुनुहुन्न क्या?
यो चाहिँ
ए घरै पछि मौरी पालन बनाए जस्तै यहाँ पनि मौरी घरै रहेछ।
हजुर हजुर, यो ठाउँको पहिला आमा समूहको अध्यक्ष हाम्रो यहीँको हुनुहुन्थ्यो, अहिले घाँस काट्न जानुभएको छ।
ए ए ए दर्शकबिन, यहाँ दगाममा चाहिँ दुई थर भनेर अघि मैले भनिसकेँ, माझ दगाम र छेउ दगाम। माझ दगामको भवन चाहिँ यहाँ ठुलो ठडी राखिएको छ र यो चाहिँ उताको थरले प्रयोग गर्ने उतै छ कि यो यहाँ माझ दगामकोले मात्रै प्रयोग गर्ने यहाँ होइन?
उतै छ। हजुर हजुर हजुर।
ए
यसको क्षमता चाहिँ त्यही अहिले 40 जना।
ए भनेपछि तपाईँले होमस्टे सञ्चालन गर्दाखेरि अहिले गरिराख्नु भएको छ नि, कोही पाहुना साहुना आउनुभयो भने सुताउने चाहिँ यही हो, रमाइलो गराउने खानपिन गराउने यही भवनमै हो?
हजुर हजुर हजुर। खानपिन खाने बस्ने चाहिँ एकै ठाउँमा हुन्छ र अब कुनै चाहिँ यहीँ रमाइलो गर्ने, यहीँ बस्ने सुत्ने भन्नुहुन्छ, कुनै चाहिँ हामी सेपरेट एकदम छुट्टै ठाउँमा जान्छौँ भन्नेमा घर घर पनि लाने गर्छौँ।
हजुर हजुर। ए कोही कोही त अब यो बजारतिर त यस्तै घरमै सुतिरहेको, हामी गाउँकै पुतली गाह्रो भएकै घरमा सुत्न मन पराउँछौँ भनेर नि आएको हुनसक्छ नि त होइन?
अनि जस्तै यो हजुर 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 हजुर
जम्मामा। अनि मामा यहाँ चाहिँ स्कुलको सुविधा के छ मामा?
स्कुलको सुविधा अब यही गाउँमै चाहिँ यो एउटा आधारभूत विद्यालय, प्राथमिक विद्यालय थियो। अहिले चाहिँ यो बसाइँ सराईको क्रमले गर्दाखेरि अनि यो बालबच्चालाई बोर्डिङमा पढाउने भन्ने यहाँ बोर्डिङको स्कुल चाहिँ छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब बोर्डिङ कक्षा पढाउन र अलिकति सेवा सुविधा राम्रो भएको ठाउँमा गरेर सबै तल झर्नुहुन्छ धेरै जसो।
कोत्रे र दुलगाउँडा।
हजुर, खैरिन्टा दुले यहाँ चाहिँ त्यही 5 कक्षासम्म हो सर बाबु।
यहाँ चाहिँ कति क्लाससम्म छ?
हुन त अहिले चाहिँ एकदमै थोरै भएर अब विद्यालय नै हट्छ कि भन्ने किसिमको त्रासमा छौँ।
हजुर
अहिलेसम्म जेनतेन धानिराखेको छ, 5 कक्षासम्म मात्रै हो। त्यो गत वर्षको हाजिरले गर्दाखेरि बन्द भनेको अहिले चाहिँ फेरि विद्यार्थी कोरम चाहिँ 9 जना पुग्ने भएर फेरि सञ्चालनमा जाने किसिमको त्यस्तो खालको बनेको।
हजुर हजुर। ए ए
माथिबाट पनि यहाँको शिक्षकहरू ट्रान्सफर त अहिलेको हाललाई काजमा नआएको, अब उनीहरूलाई सबैले यहाँ यो विद्यार्थी भर्ना हुने बित्तिकै फेरि फिर्ती ल्याउने किसिमको कुरा।
हजुर हजुर। यस्तो छ के अरे मामा, जस्तै यो बन्द हुने स्थितिमा पनि पुगिसकेको रहेछ नि त होइन, विद्यार्थी नपुगेको अवस्थाले।
हजुर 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 नपुगेको अवस्था
सरकारले कतिजनाको विद्यार्थी सीमा तोकिदिएको छ?
यसो हुँदो रहेछ। हुन त त्यहाँ 2-4 जना भए पनि स्कुल फाल्न चाहिँ नमिल्दो रहेछ।
हजुर
पहिला अलि पहिला प्राविमा कम्तीमा 45 जना हुनै पर्ने नियमहरू पनि थियो हामी शिक्षण गर्ने पिरियडमा।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यस्तो नभइकन एउटा कक्षामा दुई तिनजना दुई तिनजना भए तापनि 5बाट 5 कक्षासम्ममा 14-15 जना भए तापनि कक्षा चाहिँ अझ विद्यालय खारिज गर्न चाहिँ नमिल्ने भएको कारणले सञ्चालनमा चाहिँ जाँदो।
एउटा एउटा कक्षामा दुई तिनजना भयो भने पढाउने भन्ने।
हजुर, अहिलेको सरकारको नीतिले चाहिँ त्यो खालको रहेछ।
ए
किनभने त्यो
भनेपछि टोटल 5 क्लाससम्मको स्कुल छ भने 10-12 जना भयो भने पढाउने र एउटा कक्षामा दुई तिनजनालाई भए पनि पढाउने, त्यस्तो नियम बनाउनु भएको छ?
10-12 जना भए तापनि पढाउने त्यो दरबन्दी चाहिँ हजुर हजुर त्यो खालको प्रावधान रहेछ नेपाल सरकारको।
ए हो, ए त्यही त नि, यो सङ्ख्या निर्धारण गरेर हरेक ठाउँमा, यहाँ मात्रै होइन, हरेक ठाउँको स्कुलहरू जीर्ण अवस्थामा देखेँ कि मामा।
हजुर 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 बस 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 हो हो त्यो अवस्था चाहिँ
अनि यसले गर्दाखेरि गाउँमा शिक्षामा स्तर उन्नति हुनुपर्ने ठाउँमा झन् पढ्ने ठाउँ नपाएर सक्नेले बजार लगेर पढाउने, नसक्नेले त अनि एक कक्षामा पनि पढ्ने स्कुल पनि, स्कुलको भवन छ गाउँमा तर पढाउने शिक्षक छैन, कोटा नपुगे, विद्यार्थीको सङ्ख्या पुगेन भनेर।
हो। हजुर छ छैन विद्यार्थी पनि हजुर हजुर त्यो खालको अवस्था चाहिँ देखा पर्यो।
एकचोटि हजुरको विचारमा के गरिदिए चाहिँ ठिक होला जस्तो एकचोटि कडा रूपमा भनिदिनु त।
अब यसो हो, अब शिक्षा होइन, नेपाल सरकारले पनि अब कुनै पनि विद्यार्थीहरू जस्तै अलिकति सम्पन्नवालाले उता पढाउन जानुवाला त निम्न स्तरको बच्चाहरूको त त्यो शिक्षाबाट पुरा वञ्चित हुनुपर्ने अवस्था भएको हुनाले यदि बच्चाहरू त्यहाँ रहेको खण्डमा नेपाल सरकारले कुनै पनि हालतमा त्यो विद्यालय हजुर त्यो सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हो हो नि, हो नि, हो नि, एकजना मात्रै भए पनि होइन। हो
सरकारले यसमा पुरा राम्रोसँग ध्यान जाओस् भन्ने हामी जनताको चाहना पनि त्यो छौँ।
हो हो हो, एकदम एकदम
र किनभने अब बिचरा त्यो अलिकति कमजोर स्थितिकोले त उसको त जीवनभरि नै शिक्षाबाट वञ्चित रहने भन्नुभयो।
वञ्चित भयो नि, त्यही त नि।
त्यस कारणले सरकारले यो बारेमा त तत्काल रूपमा सरकारले सोचेकै हुनुपर्छ भन्ने हाम्रो चाहना पनि छ र हामी त्यो खालको सुझाव पनि दिन चाहन्छौँ।
हो हो हो, एकदम एकदम, हो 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 हो। मलाई पनि उहिलेदेखि यही कुरा खड्किरहेको, गाउँमा एउटा कक्षामा एकजना मात्रै विद्यार्थी भए पनि पढाउने खालको नियम ल्याउनु पर्यो सरकारले।
उसो गर। हजुर त्यो त हुनैपर्छ नै।
जापानमा केही थियो भने कि मैले देखेको एउटा समाचारमै आएको, जस्तै पारी वनमा एउटा मात्रै घर छ होइन, अब त्यो घरबाट स्कुल आउनलाई यता आउनुपर्ने, धेरै टाढा आउनुपर्ने, तर रेलको लिक चाहिँ छ, तर त्यो एउटा विद्यार्थीलाई लिन जानको लागि सरकारले त्यो रेलको रुट बनाइदिएको थियो क्या, बुझ्नु भएन?
हजुर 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 त्यहाँसम्म प्राथमिकता दिएको है।
त्यसरी शिक्षाको लागि त्यसरी प्राथमिकता दिएको छ अरूले। यहाँ चाहिँ अब यतिजना विद्यार्थी नभइकन स्कुल कक्षा सञ्चालन नगर्ने, विद्यार्थी नपुगिन्जेलसम्म भनेर सरकारले ल्याएको यो नियम चाहिँ साह्रै चित्त बुझेको थिएन क्या।
हामी हजुर हजुर हजुर
किनभने म धेरै गाउँ घुमेँ मामा होइन, धेरै गाउँमा अनि बच्चाहरूको शिशु कक्षा चाहिँ छ, एक क्लासदेखि चाहिँ छैन, विद्यार्थी नपुगेर साह्रै विडम्बना, दुःख लाग्ने कुरा।
छैन हजुर हजुर हजुर
भनेपछि अहिले चाहिँ तपाईँहरूको चाहिँ खारेज हुने अवस्थामा भएर पनि फेरि पुनः सञ्चालन हुने अवस्थामा जाँदैछ होइन मामा?
फेरि सञ्चालन हजुर हजुर
ए यहाँ यसरी ढलानको बाटो छ, यसरी हामी चाहिँ माथि उक्लिन्छौँ। बिजुली कति सालमा आएको मामा यहाँ?
69तिर हजुर
ए 69तिर। घर घरै पछि वाइफाईको सुविधा, त्यसपछि यहाँबाट चाहिँ नजिकको बजार भनेपछि कोत्रे होइन मामा?
हजुर दुलेगौडा कोत्रे बजार।
कोत्रे होइन?
हजुर हजुर यातायातको लागि यहाँ अरू साँझमा चाहिँ बजारबाट गाउँमा आउने, बास बस्ने, भोलि बिहान फेरि 8 बजे 9 बजे बजार झर्ने, यति मात्रै अहिलेको सुविधा भनेको यति हो अहिलेको।
हजुर। ए ए यो माथि चाहिँ हिजो म गएँ होइन, एउटा सानो टापु जस्तो रहेछ।
हजुर देवी थान हो।
हजुर हजुर हजुर।
हजुर यो देवी थान हो। हाम्रो यो गाउँकोले पहिला पूर्वकालदेखि नै मान्दै आएको पत्थर देवी छ।
ए
त्यो पत्थर देवीदेखि उतापट्टि भैर थान र बनस्कण्डीको देउता दुईटा थान, यहाँ तिनवटा थान छ।
ए ए हजुर हजुर हजुर।
मुख्य कुरा पत्थर देवीको, त्यसपछि उता भैर र बनस्खण्डीको दुईटा थान चाहिँ।
ए र दर्शकबिन यतापट्टि देख्नुहुन्छ तपाईँहरूले छेउ दगामको सुन्दर दृश्य, माथि एउटा ठुलो टावर रहेछ। मामा, यो टावर के को टावर हो मामा?
हजुर, यो टेलिकमको टावर हो।
टेलिकमको हो?
हजुर
ए, र अनि त्यहाँ घर टावरहरू पनि थियो छ कि क्या हो?
हजुर, त्यसको सुरक्षाको लागि अब हाम्रो यो सङ्कटकालको पिरियडमा चाहिँ 45 जना आर्मीको
हजुर, ए टावरको सुरक्षाको लागि 40-45 जना आर्मीहरू चाहिँ
आर्मी नेपाल हजुर बस्ने गर्नुहुन्थ्यो। यहाँ क्याप्टेनको कमानमा चाहिँ रहन्थ्यो।
ए क्याप्टेनसम्म चाहिँ बस्नुहुन्थ्यो।
हजुर
सङ्कटकालमा गाउँ नजिक जति आर्मी भयो उति नै अलिकति सङ्कट जस्तो देखिने थियो नि त्यतिखेर।
त्यो अवस्था थियो। तर हाम्रो यहाँ चाहिँ
कतिको गाह्रो भएको थियो आर्मीहरू भएको कारणले, फेरि माओवादीहरूले पनि फलो गर्ने पछ्याउने गाउँतिर त्यस्तो।
हामी त यहाँ त तिनतर्फको प्लानमा थियौँ यसमा चाहिँ।
दगम गाउँ।
हजुर, अब सरकारले आफ्नो मतलब यो सुरक्षाको लागि छुट्टै किसिमको अपरेसन गर्ने, त्यहाँ माओवादी आएको छ कि भनेर सरकारले छुट्टै अपरेसन पनि गर्ने, अनि माओवादीले फेरि यहाँ यो ठाउँ अलिकति महत्त्वपूर्ण ठाउँ छ र त्यो टेलिकम टावरको कारणले गर्दा यो टेलिकम टावर चाहिँ यो पश्चिमाञ्चलमै महत्त्वपूर्ण हो।
हजुर, हो, आर्मी भएको क्षेत्र।
यसले चाहिँ धेरै ठाउँलाई चाहिँ यहाँबाट चाहिँ मतलब यो रिपिटर टावर हो, यसले रिपिट गरेर चारैतिर दिने कारणले यसबाट एक घन्टा मात्रै यहाँ ब्लक हुने बित्तिकै दूरसञ्चारलाई 10 लाख घाटा हुन्छ भन्ने प्राविधिकहरू बताउनुहुन्थ्यो।
ए ए हजुर हजुर, ए बताउनुहुन्थ्यो।
यो महत्त्वपूर्ण टेलिकम टावर भएको हुनाले माओवादीले पनि यसैलाई टार्गेट गर्ने र आर्मीले पनि त्यो सुरक्षाको क्रममा अरू अपरेसन गर्ने बेला जनता माओवादीबाट पनि पीडित, के अरे नेपाल सरकारबाट पनि पीडित र सरकारले ल त्यो ठाउँलाई अलिक विशेष रूपले हेर्नुपर्छ भन्ने निर्देशनको आधारमा घर घर चेकिङ उहाँहरूको छुट्टै।
त नि, हजुर हजुर, सरकारबाट पनि है। हजुर हजुर,
र माओवादीको सोच के भने अब यो टावरलाई कब्जामा लिन सक्यो भने पश्चिमाञ्चलमा यिनीहरूले आफ्नो त्यो द्वन्द्वको क्रियाकलाप बढाउन मिल्ने भन्ने किसिमले यहाँ तीन किसिमको चाहिँ दबाब थियो त्यो बेलामा।
यो हो, हजुर हजुर हजुर। ल जाउँ मामा यता है।
नानी नानी
ल दर्शक हामी चाहिँ यता अर्को घरमा आइपुगेको छौँ। ल नमस्ते झोले है, झोले दिदी। ल है, यहाँ छत्री छत्री होइन ठिकै छ।
यो हाम्रो गाउँघरमा हाम्रो काम गर्दा लगाउने यहाँको अङ्कलले आफैले बनाउनु।
हजुर हजुर, ओहो, यो चाहिँ हाम्रो गाउँतिर नि छ। हजुर, आफैले बनाउनु भएको है।
हजुर, हाम्रो यहाँ धेरै जसो डोको नामलाई आफै तयार गर्छौँ, किन्दैनौँ।
ए ल ल, हजुर हजुर हजुर, ए ए ए यो जुन अघि सेफ्टी ट्याङ्कीलाई सुरक्षाको लागि भनेर चाहिँ यो माझ दगम र छेउ दगम दुवै गाउँलाई हो?
अरू ठाउँमा यहाँ दुवै गाउँलाई हो, दुवै गाउँलाई हो।
ए ल जाउँ मामा जाउँ।
यहाँ चाहिँ त्यो गाह्रो चाहिँ यति मात्रै छ, माथिबाट त्यो असिनालाई चाहिँ बचत गरेर राखेको छ।
ए बचाउ, हजुर हजुर हजुर। ल दर्शक हामी चाहिँ कहाँसम्म चाहिँ छेउ दगम र कहाँसम्म चाहिँ माझ दगम?
हाम्रो माझ यो घरसम्म हो।
ए यहाँ यो घरसम्म चाहिँ माझ दगम।
हजुर, हाम्रो होमस्टेको अध्यक्षको घर चाहिँ यही छेउ हो।
ए हजुर, ए हाम्रो उता माझ दगमको होमस्टेको अध्यक्षको ज्यूको घर चाहिँ यो ए उतापट्टि।
हजुर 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 हजुर, होइन, यही अगाडि हामी त्यहाँ जाँदैछौँ।
ए ए ल हुन्छ हुन्छ, ल हस् हुनुहुन्छ भने।
हजुर
यहाँ सुन्तला हो कि के हो मामा यो?
हजुर, यो सुन्तला
ए यो एरियामा चाहिँ कतिको सुन्तला हुन्छ मामा?
पहिला एकदमै प्रशस्तै हुने ठाउँ चाहिँ हो।
हजुर
अहिले आएर पहिला बुढाहरूले लगाउनु भएको सुन्तला चाहिँ करिब करिब सकियो जस्तै छ, अरू नयाँ बेर्नाहरू चाहिँ भएको छैन।
सकियो। हजुर मामा आएको छैन।
हजुर,
ए नयाँ बेर्नाहरू चाहिँ रोप्नु भएको छैन है?
रोप्नलाई रोपेको छ, अलिक भर्खर मात्रै लगाना गर्दैछ।
ए बाजी नमस्ते। ए उहाँ हजुरहरूको होमस्टेमा कति घर छ?
23 घर।
हाम्रो होमस्टेमा 23 घर।
23 घर छ।
हजुर,
ए प्रायः जसो यो पर्यटकहरू, आगन्तुकहरू अथवा पाहुनाहरू चाहिँ कहाँ कहाँबाट आउने गर्नुभएको छ धेरै जसो?
धेरै जसो यो पोखरातिरबाट आउनुहुन्छ सर।
पोखरा वरिपरिबाट?
हजुर,
ए कुन माध्यमबाट कसरी थाहा पाएर आएको छ नि पाहुनाहरू?
त्यो त अब अलिक पहिलेको प्रचार प्रसार पनि भइराखेको छ र तपाईँहरू जस्तै पत्रकारहरू आउनु भएपछि त्यो प्रचार प्रसार भइरहेको छ र हामी पनि बेला मौकामा अवलोकन भ्रमणमा जाँदाखेरि ल है हाम्रो यस्तो छ भन्ने खालको हुन्छ।
हजुर हजुर, प्रचार प्रसार गरेर। हजुर हजुर, ए ए
नेपाल त्यो पर्यटन कार्यालयबाट पनि हाम्रो प्रचार प्रसारमा चाहिँ सहयोग पुगेको छ।
हजुर हजुर। कति छ बहिनी एकजनाको प्याकेज?
1600।
1600 छ।
हजुर,
के के पर्छ 1600 तिरिसकेपछि? के के पाइन्छ, के के देख्न, खाना के के हेर्न पाइन्छ?
आउँदाखेरिको के अरे
सुरुमा खाजा,
साँझको खाजा?
सुरुमा स्वागत खाजा,
स्वागत खाजा।
हजुर
अनि बेलुका खाना, अनि भोलिपल्ट खाजा अनि खाना।
हजुर हजुर। ए बिहान पनि खाना।
हजुर,
ए खानाभित्र के के पर्छ?
मटनको र चिकनको हुन्छ के अरे,
ए हजुर।
त्यो उहाँहरूले जे भन्नुहुन्छ त्यो खालको चाहिँ बन्छ।
ए जस्तै आगन्तुकहरूले बुङ्गुर पनि खान्छौँ भन्यो भने बुङ्गुरको पनि व्यवस्था गर्नुहुन्छ होइन?
हजुर त्यो पनि व्यवस्था गरिन्छ।
ए बुङ्गुरको, कुखुराको, मटनको रेट फरक फरक छ कि जे खाए पनि सोह्र हो?
होइन, अहिलेसम्मलाई हामीले उही रेट राखेका छौँ।
ए जस्तै कसै कसैले अब म मासु खान्न सादा खान्छु भन्यो भने त्यसको छुट्टै रेट छ कि उति नै हो?
ए त्यो चाहिँ घट्छ।
घट्छ?
हजुर हजुर।
ए ल ल ल ठिकै छ। हजुरको शुभ नाम दिदी?
मेरो नाम तिला थापा।
तिला थापा।
हजुर।
ए ल हस् हस् हस्।
कता जानेहरू पछि अब?
अब यता छेउ दगामतिर घुम्दै जान्छौँ।
त्यो भवनसम्म पुग्छौँ।
यो जुन बाटो सबै यसरी ढलान गरिएको अथवा स्टेप स्टेप बनाएको छ नि मामा सिँढी, खर्च त भएकै छ, कहाँबाट कसरी मतलब कुन तर्फबाट चाहिँ बजेट आएको अथवा कुनै संस्थाबाट आउँदै गर्नु?
ए हाम्रो हजुर नेपाल, हजुर नेपाल सरकारकै अब हाम्रो यो पर्यटन कार्यालयबाट नै यो खालको उपलब्ध भएको थियो सर।
ए हजुर हजुर।
त्यसैको आधारमा हामीले निर्माण गरेका हौँ।
ए भनेपछि यता छुट्टै समाज भन् उता छुट्टै समाज भन् भनेपछि बे व्रतभन्दा अथवा केही हुँदाखेरि चाहिँ यताको समूहको।
हजुर हजुर यताको सम्म त्यो इमान्दार सामुदायिक होमस्टेको हल त्यो हो।
ए हजुर हजुर।
यता छेउ दगामको सामुदायिक यो होमस्टेको नाम चाहिँ इमान्दार सामुदायिक होमस्टे।
भनेपछि उता केही कार्यक्रम भयो भने यतातिरको भान्से आउँदैन, उता यता कार्यक्रम भयो भने उताको भान्से आउँदैन।
आउँदैन हजुर, उताको आउँदैन हजुर।
मर्दा पर्दा चाहिँ के कसो छ मामा?
मर्दा पर्दाखेरि त्यो सागर मलामी जानलाई हामी सबै डाँडाकै जान्छौँ, जतापट्टि पनि एकै ठाउँमा जान्छौँ, सबै कामहरू गर्छौँ।
जस्तै मलामी जानेहरू हुन्छ नि। ए सबै एकै ठाउँ जान्छौँ होइन? ए हजुर हजुर।
त्यो अलिक ठुलो अलिकति बृहत् किसिमको कार्यक्रममा सबै डाँडाकै सँगै हुन्छौँ र सानोतिनो प्रोग्राममा टोल टोलमा नै गर्ने गर्छौँ।
ए ए ल दर्शक पनि यहाँ घर छ, माउरी दुई घर छ र यो घर चाहिँ, यो घर मामा बसाइ सराई भइसक्यो यो घरको?
यो यहाँको पनि बसाइसराई मादिपार जानुभएको छ, कहिलेकाहीँ मात्रै आउने गर्नुहुन्छ।
ए ए ल दर्शक पनि यहाँ पनि के अरे ऊ त्यहाँ छ पानीको ट्याङ्की, गाह्रो लगाएरै राखेको छ। कुनै पनि गाउँमा नदेखिएको यो गाउँमा के देख्यो भने त्यही पानीको ट्याङ्कीलाई सुरक्षित, ए बर्खे पानीलाई सङ्कलन गर्ने ट्याङ्की र त्यो ट्याङ्कीलाई चाहिँ ढुङ्गाले पर्खाल लगाएर घेरेर सुरक्षित राखेको।
बर्खे वर्षा पानी सङ्कलन त्यसो गरेपछि पानी पनि चिसो बस्ने, अरू बाहिरबाट आउँदा हजुर
ल दर्शक हजुर। ए हजुर हजुर, सुरक्षा पनि हुने। बार चाहिँ भर्खर लगाएको रहेछ दर्शक, हरियो देखिरहेछ पात यस्तो छ। मामा यो प्रायः जसो पहिला यो डिस्क होमको त्यो जुन उस देखिरहेको छ नि, धेरै जसो घरमा अब जोइन गरेको रहेछ पहिला होइन?
हजुर। ए हजुर हजुर
ल दर्शक पनि अहिले चाहिँ छेउ दगामको
अहिले माथिबाट पनि सर्लक्क देख्न पाइन्छ।
हजुर हजुर
कसो गरौँ, यताबाट गएर त्यसरी गरौँ कि गाउँको बिच बिच जाउँ?
बिच बिच जाम मामा।
ल ओके ल।
यता पनि यहाँ उयो यतापट्टि उतापट्टिको टिनको घरदेखि चाहिँ छेउ दगाम सुरु भयो होइन, एउटा दोस्रो यहाँ।
हजुर यो हजुर हजुर
अब यो सबै घरमै माउरी छ दर्शक, माउरीको घर।
हजुर हजुर
यो चाहिँ हाम्रो के अरे सुशीलाको मामा घर।
ओ हजुर
ए ल त्यो पनि देखाइदिउँ। मेरो गाउँमा कहिलेकाहीँ भोज भतेर गर्दाखेरि भुटुवा पकाउने भेनाजु हुनुहुन्थ्यो नि, बेनबहादुर भेनाजी, उहाँको ससुरेली घर चाहिँ यो है। आहा झ्याल चाहिँ बुट्टेदार चिटिक्क निलो रङ लगाएर यहाँ पनि माउरी घर नै छ, छत्री टोपी छँदैछ। गाउँको सिनारी हो, यहाँ किचन होला। यसरी चट्ट कुखुराको खोर, दाउरा। यहाँ मामा यो चाहिँ के को लागि बनाएको होला?
हजुर।
यो छ नि यो गाह्रै हालेर त्यसपछि दुईवटा स्टेप बनाएर दुई तला बनाएर।
यसमा चाहिँ साबुनहरू राख्ने, यो चाङ भन्छ।
ए यहाँ चाहिँ ट्याङ्की राख्ने हो क्या हो?
होइन होइन, चाङ हो।
पानी ट्याङ्की चाङ भन्नाले?
चाङ भन्नाले भाँडो माझेर सुकाउने।
ए भाँडो माझेर सुकाउने ठाउँ।
यो सबैको घरमा छ, कुनै पनि ठाउँमा एकदम अगाडि त्यो भाँडा माझ्ने ठाउँमै छ।
ए सबै घरमा छ? हजुर हजुर
त्यो कादुरीले कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि सबभन्दा पहिला सरसफाइमा ध्यान दिने।
हजुर
सबै घरमा शौचालय बनिसकेपछि भाँडो सुकाउने, भाँडो माझेर सुकाउने चाङ बनिसकेपछि मात्रै बल्ल गटर फिट गरेर बर्खे पानी सङ्कलन सुरु गरे हो।
हजुर। ए ए ट्याङ्की। हजुर हजुर।
त्यसकारण त्योभन्दा पहिला स्वास्थ्य सम्बन्धी तयारी गरेपछि स्वास्थ्य सम्बन्धी शिक्षा दिएर त्यसपछि अब जस्तै यो भाँडोलाई माझेर राख्दाखेरि चिसोमा त्यो ब्याक्टेरियाहरू सर्छ भन्ने किसिमको त्यो
हो हो हो। हजुर हजुर हजुर। ए ओ हो हो। सही हो सही हो। चिसो र ओसियोमा ओसिने ठाउँमा ब्याक्टेरियाहरू चाँडै सक्रिय हुन्छ।
कारणले भाँडो सक्रिय हुन्छ।
यसरी ढलान गरेको सुकिलोमा तातोमा ब्याक्टेरियाहरू हुँदैन भए पनि मर्छ।
हजुर, र त्यहाँ भए पनि घामले त्यो सुकाएर मार्छ भनेर हरेक घरमा यो चाङ बनाएपछि मात्रै त्यो
हो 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 हो। यहाँ चाहिँ फेरि के इन्ट्रेस्टिङ लाग्यो भने यहाँ दुई तला बनाएर रहेछ।
यहाँ चाहिँ साबुन राख्नको लागि, साबुन लाग्नु लागि र सधैँ सधैँ साबुन नहुने बेलामा चाहिँ खरानीले र माटोले पनि माझ्नुपर्ने अवस्थाहरू हुन्छ।
ए तल रातो माटो। हजुर। हजुर हजुर हजुर
त्यस कारणले माटो राख्ने, खरानी राख्ने र साबुन राख्ने ठाउँ बनाएर अनि चाङ भाँडो सुकाउने ठाउँ।
हजुर हजुर। यो चाहिँ के को लागि बनाएको होला मामा है? यति अलिकति फुत्ता निकालेको छ नि।
यसो हुन्छ, यहाँ भाँडासाँडा माझ्दा यहाँ साबुन राखेपछि ट्याप्प टिपेर गर्नुको लागि।
ए साबुन राख्ने। हजुर हजुर। ए अहिले चाहिँ घर घरै पछि धारा हो मामा? यो गाउँ दगाम गाउँमा घर घरै पछि धारा छ।
हजुर हजुर हजुर।
पानीको मुहान कहाँ छ र ट्याङ्की कहाँ छ मामा?
पानीको मुहान चाहिँ यहाँ तल छ।
तल छ।
यसमा चाहिँ हाम्रो यो भर्टिकल चाहिँ 200 मिटर हाइटमा हो।
ए
त्यो ग्राउन्ड फोर्समा चाहिँ 337 मिटरमा चाहिँ माथि ट्याङ्की छ, त्यहाँ सङ्कलन गर्ने ट्याङ्की।
माथि ट्याङ्की छ। हजुर।
त्यहीँबाट फेरि यो दुवै टोलमा वितरण
ए ल ल ल। हजुर हजुर हजुर
हुन्छ। यो खानेपानी तथा सहरी विकास मन्त्रालयबाट 2075 सालमा यो खालको योजना बनेको थियो।
हजुर। ए ए
मेरो साथी बमबहादुर कार्की, यो लोकदोहोरी गायक बमबहादुर कार्कीजी, अब उहाँ चाहिँ यो संस्कृति संस्कार संस्कृतिको संरक्षण अथवा त्यसको अनुगमन गर्ने क्रममा गाउँमा आउनुभएको थियो।
हजुर हजुर। ए लोकदोहोरी गायक बमबहादुर कार्की, अग्रज गायक।
त्यो बेलामा हाम्रो यो डाँडोमा चाहिँ 13 दिन बस्नुभयो।
हजुर हजुर।
त्यो बेलामा खानेपानीको एकदमै समस्या भएको हुनाले उहाँ चाहिँ त्यो सामान्य प्रशासन मन्त्रालयबाट खानेपानी तथा सहरी विकास मन्त्रालयमा जाने बेलामा चाहिँ ल नन्द सर, हामी दगामको लागि केही व्यवस्था गर्छौँ भन्नुभएको थियो।
ए 13 दिन बस्नुभयो। हजुर हजुर।
त्यही बेलामा एउटा योजना पार्नुभएको थियो।
ए ए
1,81,27,000को योजनाले यो हजुर यो सबै टोलमा चाहिँ त्यो यो के अरे लिफ्टिङ सिस्टमको खानेपानीको योजना सम्पन्न भएको छ।
ए यो यहाँ त्यसै। हजुर हजुर। भनेपछि तपाईँहरूले चाहिँ पानीको केही कुरा उठ्ने बित्तिकै बमबहादुर सरलाई चाहिँ गायक बमबहादुर कार्कीज्यूलाई चाहिँ सम्झिनु पर्ने रहेछ होइन?
सम्झिनु पर्छ। हजुर हजुर
ए दर्शक पनि यता एउटा सानो सुँगुर खोर जस्तो लाग्यो। ए यहाँ चाहिँ घाँस रहेछ, अहिले चाहिँ नरहेछ। ल जाऊँ मामा, उता जाऊँ। ल हेर्नु दर्शक पनि पानीको ट्याङ्की यहाँ पनि यसरी नै राखिएको छ। यी पाइप उता माथिबाट जोइन गरेर माथिबाट पानी पर्दाखेरि चुहिने पानी सरर पाइप पाइप आएर यहाँ आएर बस्ने रहेछ। ल दर्शक हामी चाहिँ छेउ दगामको गल्ली गल्ली हिँडिरहेको छौँ। यता चाहिँ पुरै मगर मात्रै हो मामा?
हजुर। यता चाहिँ मगर
ए ओहो। ल दर्शक माउन्टेन बी कन्सर्न।
यो मौरी पालनको,
यो चाहिँ के को मन्दिर हो मामा?
यो हाम्रो पुलामीहरूको कुलाइनको मन्दिर, कुल देवताको मन्दिर।
ए ए ए हजुर हजुर। के के थरी छ मामा यहाँ हाम्रो गाउँमा चाहिँ मगरहरू?
उता पल्लो माझ दगाममा चाहिँ फ्याली, बरी र पुलामी छ।
पुलामी भयो? हजुर।
हाम्रो यता छेउ दगाम टोलमा चाहिँ पुलामी, चितौरे, मास्की र सारू चार थर चाहिँ चार पहिरन चाहिँ यतातिर हुनुहुन्छ।
ए पुलामी चितरे मास्की। ए हजुर हजुर। ल है दर्शक पनि तगारोमा आइपुग्यौँ हामी।
अब यो गाउँघरमा चिक्रा बालनको कुरा हुन्छ अरे।
ए हजुर गाउँघरतिर के को लागि मामा?
यो बारको लागि यो बालन हो, बारको लागि के बुढाहरूले बनाउने यसलाई बालन भन्छ।
ए बारको लागि। ए के अरे मामा? चित्र? ए बालन भन्छ?
चित्र भनेको यस्तो जोडिएको हुन्छ, जोडिएको बनाएको हुन्छ।
ए हजुर हजुर
अनि यो बालन चाहिँ अलि के अरे छिचोरो खालको हुन्छ।
हजुर हजुर। ए ए ए
त्यस कारणले यस्तो भएको छ।
मामा यो बोतलमा पानी झुन्डेर राखेको छ नि, केही छ कारण यसको?
हजुर, यो त यो झिँगा मार्नको लागि होला। यो त मलाई खासै यसो पाएन।
ए हजुर हजुर हजुर।
हजुर
ल जाऊँ मामा।
हजुर हजुर बालन बुन्दै हुनुहुन्छ।
उता बाजेले बालन बुन्दै हुनुहुँदो रहेछ।
हजुर
ठ्याक्कै बुन्ने टाइममा आइपुगेछ।
हजुर
गाउँघरतिर यस्तो देखेपछि साह्रै रमाइलो लाग्छ।
हजुर
बाजु झोरले
हजुर
धन्यवाद बाबु, आशीर्वाद।
नाकु म्यारमिनहरूले बाजु हियाले म्यारमिन नाकु कलबहादुर
कलबहादुर बाबु ज्या
यसको मास्कीको आले
मास्कीको हाले।
माथि
ए ल ल ल, नु चाहिँ तनहुँ जिल्ला केशवटार ज्या इला नन्द सरो बहिनी योगमाया थापाले नि हो लाङ्गा नाले खेरेब नाले इम।
बाबु कुटियाले हजुर केशव टाढो। ए हजुर हजुर हजुर। ए
कामी योगो भन्छ।
हजुर। ए केशव टाढ हो।
ज्या ज्या ज्या
अनि बाबु जेर्मनले ए
ज्या ज्या ल ल जाने र यहाँ काताल डन्ने फोटो।
ल
ल बाजेले बालन बुन्दै हुनुहुन्छ। ल कलबहादुर मास्की राणा बाजेले बालन बुन्दै हुनुहुन्छ।
ज्या हो बाला बाला
बालन के के गर्दाखेरि काम लाग्छ बाजे यो?
यो खास गरी बार बन्द है बाबु, बार के अहिले साटा हराउँदै गयो माथिमा।
ए बार बार्नलाई है, बार्नलाई होइन? ए हजुर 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 हजुर।
अब यसरी च्याएर बनाउनु त्यो गाह्रो छैन।
ल ल सानो सानो ज्या हजुर।
कसै चाहिँ बालाङ गाह्रो काटी भएर ठ्याक्कै जान्छ भयो।
ए ल बाजे नुहा है।
ल अब धन्यवाद बाबु, बाबु ल ल ल ल धन्यवाद बाबु।
ल हाँस बाजे, ल हाँस। ल ल हेर्नु दर्शकबिन, ट्याङ्की छ यहाँ पनि हरेक घरमा। र यो चाहिँ मास्की राणाहरूको कुल पूजा गर्ने मन्दिर थान।
मास्की स्कुलको छ।
हजुर, यता धेरै जसो बार चाहिँ यहाँ बालनले बार्दो रहेछ दर्शकबिन।
अघि मैले चाङ भनेको थिएँ नि, यो पनि यही घरको चाङ चाहिँ
हजुर, ए यो पनि चाङ रहेछ होइन? ए ल ल ल, यहाँ चाहिँ
चाङ हो। यहाँको टङ्की पनि यसरी नै सुरक्षित छ।
हो हो हो, यहाँ पनि ट्याङ्की नै छ दर्शकबिन। पाइप यताबाट आएको छ यसरी। ल नमस्ते है बहिनीहरू। ल जाउँ।
उहाँहरू पनि मास्की नै हुनुहुन्छ है।
ए हो, ए ल ल,
हजुर, अब हामी हलमा भवनमा जाने।
हुन्छ हुन्छ मामा। मामा एकचोटि है,
हस् हस्।
यो चाहिँ पुरानो स्टाइलले कालो रङ लगाएर, आजभोलि इनामेलको जमाना आयो नि त मामा, तर यो चाहिँ इनामेल त होइन होला, ब्याट्री सेट्री अथवा के के पकाएर होइन मामा?
हजुर। यो चाहिँ एनामेल होइन होइन होइन, खोटो हो, खोटो, सालको खोटो, साल पकाएर खोटो बनाएर गरेको।
खोटो। ए हजुर हजुर, आहा। ल दर्शक,
यही पाउनुभयो।
यता बारीमा करेसा बारीमा चाहिँ थारामा दाउरा छ। मामा यो कफी होइन?
हजुर, कफी हो,
यो कफी पनि रहेछ। र यो 1300 जतिको हाइट, कति हजार जतिको हाइट छ एल्टिच्युड।
राम्रै फल्छ यहाँ कफी चाहिँ।
र लाली गुराँस पनि मजाले भेट्ने रहेछ, कफी पनि रहेछ यहाँ।
हजुर, अहिले लालीगुराँस घारीमै जाने तपाईँहरू।
ए ल हुन्छ मामा।
यो पनि यही घरको हाम्रो हो।
ल यता दुईवटा घर सँगै नारियल बसेको रहेछ, यहाँ बाहिर ओदान रहेछ।
यो रुम्सीको एकजना नानी के आइपुग्ने घर यही घर हो।
हजुर, ए हो र?
हजुर
ल हाम्रो गाउँ ठुलो रुम्सी गाउँ छ नि, हाम्रो गाउँ केशरभन्दा माथिको ठुलो मगर गाउँको एकजना नानी यो घरमा आइपुगेको रहेछ। र धेरै जसो यो दगममा चाहिँ यसरी डिस होमदेखि र जाउँ मामा, धेरै चाहिँ बालन प्रयोग गर्दो रहेछ मामा होइन, यता बारको लागि।
हजुर हजुर।
ल हामी दर्शक अझै माथि माथि जाँदैछौँ। यता गोठ रहेछ, यहाँ केरा माथि धान्न नसकेर टेको दिएको रहेछ दर्शकबिन। यो केरा निकै अर्को रहेछ कि, त्यही भएर ढल्या रहेछ। अनि मामा यो जस्तै मगरहरूको संस्कृतिमा के के छ अहिले? कौरा, नचरी, नाचा, सोरठी भन्नेहरू हुन्छ नि, हजुरहरूमा चाहिँ के के छ?
यो पहिला यो सबै अब यहाँ सोरठी नचरी अब ठुलो नाचनी भन्ने चलनहरू चाहिँ के अरे घाँटोहरू सबै थियो।
हजुर हो हो हजुर
अहिले चाहिँ त ती कुराहरू त हामीभन्दा माथिल्लो समूहले मात्रै, बुढापाकाहरूलाई मात्रै त्यो खालको थाहा छ, थाहा र गर्न सक्छौँ।
ए
नयाँ टोलीमा त्यो खालको अभ्यास
हजुरहरूको पालादेखि चाहिँ ठुलो नाच नचरीहरू चाहिँ सोरठीहरू चाहिँ हरायो, कौरा चाहिँ छ।
छैन। हजुर हजुर छ, कौरा छ। अब हामी त्यो
भनेपछि हजुरभन्दा एक स्टेप माथिको पुस्ताहरूले चाहिँ घाँटुहरू पनि।
राम्रोसँग ए घाँटो त हामीभन्दा तलको अहिलेको नानीहरूले पनि नाचे।
ए हो र?
हजुर नाचे। त्यो अहिले घाँटोको अहिले त्यहाँ हामी फोटोसोटो पनि हेर्छौँ अघि कमला अध्यक्षको घरमा त्यो त्यही
ए त्यसो भए त हजुर हजुर हजुर। ए त्यसो भए त घाँटुलाई थोरै जगेर्ना गर्नु पऱ्यो भने त सक्ने अवस्था रहेछ नि त मामा, होइन?
ए यहाँ त सक्छौँ, किनभने गुरुआमा बुढी हामी अन्त खोज्न जानु पर्छेन, गाउँमै घाँटोको गुरुआमा हुनुहुन्छ।
यहीँ हुनुहुन्छ अहिलेसम्म। ल फेरि कहिले नचाउनुहुन्छ घाँटो?
हजुर
व्यवस्था गर्नु होला, म आउँछु है घाँटो खिच्नलाई, देखाउनलाई।
हजुर
किनभने धेरै मगर गाउँमा घाँटो चाहिँ हराएको अवस्था छ क्या।
हजुर ठिक ठिक त्यस्तो
अघि भन्नुभएको थियो नि रुम्सी गाउँ भन्नुभएको थियो नि, रुम्सी गाउँ नि हाम्रो आमासँग चाहिँ नाचेको हो अन्तिम।
ए
अनि खोइ नचाइसकेपछि एकजना नाच्ने नानी बितेर छोडेको अरे भनेर अहिले चाहिँ अब फेरि हामी बिउताउँछौँ फेरि नचाउँछौँ भन्ने अवस्थै छैन।
ए ए यहाँ चाहिँ छ।
यहाँ चाहिँ छ रहेछ नि त।
बाबु दाउरा बोक्दै हुनुहुन्छ। हाम्रो इमान्दार सामुदायिक होमस्टे गङ्गा
ए यो चाहिँ समाज भवन हो।
होमस्टेकै हल हो यो।
ए ओहो
इमान्दार हाम्रो छेउ टोलको इमान्दार सामुदायिक होमस्टेको हल भवन चाहिँ यो।
होमस्टे। ए यहाँ चाहिँ उता माझ दगामको होमस्टे छुट्टै र यता छेउ दगामको होमस्टे छुट्टै।
हजुर यहाँ छेउ दगाम। हजुर हजुर
यहाँबाट चाहिँ दर्शक नि होमस्टेमा प्रयोग हुने सिरानीहरू चाहिँ सुकाएर राखेको जस्तो लाग्यो। यहाँबाट चाहिँ दगम गाउँ, छेउ दगम र माझ दगम सँगै देखिँदो रहेछ जम्मामा। अब माथि अलिकति दुई चार चार पाँच घर छ दर्शक, त्यसपछि सकिन्छ। यतापट्टि घर छोडिसक्यो मामा? ओहो हजुर यहाँ
अब फर्कने हामी। यो घरको चाहिँ हुनुहुन्न, त्यो पल्लो घरमा चाहिँ हुनुहुन्छ।
ए झ्याउरे बाँकी नै छ।
हजुर कौरा त एकदम नाच्छौँ।
कौरा नि मामा नाच्नुहुन्छ है?
हजुर
ए
ए यहाँबाट कौरा लिएर गएर हामी त्यो राष्ट्रिय कम्पिटिसनमा पनि अब 2045 सालमा हामी प्रथम भएको थियौँ।
2045 सालमा कौरा यहाँ राष्ट्रिय
हजुर राष्ट्रिय त्यो प्रतिस्पर्धा थियो।
लोकगीत प्रतियोगिता।
हजुर प्रतिस्पर्धामा हामी प्रथम भएको थियौँ।
ए ए ए
त्यही बेलामा हामीसँग सँगै बसेर बमबहादुर कार्की, प्रेमराजा मह, नारायण रायमाझीको सबैको हामीसँग हाम्रो टिममै हुनुहुन्थ्यो र त्यस बेलामा हामी प्रथम भएर त्यो बेलामा एउटा गोल्ड मेडल प्राप्त गर्ने हाम्रो अवसर मिल्यो।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए भाइले यहाँ दाउरा लिएर आउनुभयो। छेउ दगमको अन्तिम घरतिर, यहाँभन्दा माथि कुनै घर छैन, यहाँसम्म मात्रै हो।
तलबाट यसरी हेर्दाखेरि सबै।
यता एउटा तल जाने सिँढी बाटो छ र यहाँ एउटा शिलालेख छ। यहाँ मामाले के जानकारी दिनुहुन्छ ल भन्नु त मामाजी।
हजुर अब कादुरीबाट बर्खे पानी सङ्कलन कार्यक्रम अन्तर्गतका कामहरू गर्ने क्रममा सबै घरधुरी 41 घरधुरी र विद्यालय स्थानतोक प्राविको विद्यालयलाई समेत गरेर 41वटा त्यो सङ्कलन ट्याङ्की ट्याङ्क पोलिथिन ट्याङ्की रह्यो र त्यही सँगसँगै हामीले पुरा परापूर्व कालदेखि खाइ आइराखेको खानेको मुहान पनि संरक्षण गरेर त्यहाँ तल पनि पानी सङ्कलन गरेर धाराको व्यवस्था छ।
हजुर हजुर हजुर। ए ए पानी आउनुभन्दा अगाडिको जुन पुरानो मुहानलाई चाहिँ संरक्षण गर्ने भनेर।
त्यसलाई हजुर संरक्षण बनाएर त्यहाँ पानी सङ्कलन गरेर पहिला चाहिँ आएर त्यो तलको भाँडो समेत कोतार्ने गरेर भर्नु पर्थ्यो।
हजुर ए हजुर हजुर, ओहो,
पछि अब कादुरीले त्यो सङ्कलन टङ्की बनाइदिएपछि अनि त्यो रातभरि सङ्कलन भएको बिहान आएर गाग्रीमा भर्न पाइने किसिमको तल दुईटा टङ्की छ, त्यसमा तिनवटा धारा छ।
हजुर हजुर, पाइने किसिमको भयो। हजुर हजुर हजुर, ए हजुर हजुर,
त्यो धारासम्म जानको लागि यसरी यो सिँढीहरू बनाइयो। यो सिँढी बनाउने क्रम चाहिँ क्याप्टेन भूपाल सिंह थापाज्यूको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ बनाउनु भएको आर्थिक सहयोगमा र टङ्की निर्माण र यो बर्खे पानी सङ्कलन चाहिँ कादुरीको संस्थाहरू मार्फत चाहिँ बनाएको।
व्यक्तिगत आर्थिक सहयोगमा। ए ए कादिरीको। ए यो चाहिँ भूपाल सिंहज्यूले बनाइदिनु भएको भएर सिँढी बाटो।
त्यही क्रममा हजुर उहाँले यो शिलालेख त्यसरी उहाँको बोजूको नाम पारेर राख्नुभएको कारणले यो शिलालेख लेखेर जानु।
ए ए स्वर्गीय पूज्य बजै भद्रकाली थापा मगरको पुण्य स्मृतिमा बाटो निर्माणको लागि सहयोग गरेको छ नाति क्याप्टेन भूपाल सिंह थापा मगर, नातिनी बुहारी गुणमाया थापा मगर।
क्याप्टेन भूपाल सिंह थापा। हजुर।
ल ल दर्शक ल जम्मामा अहिले जम्मा बजै के ल्याउन के?
घर अघि मैले मास्की बाजुवाले भनेको थिएँ नि, उहाँको बज्यै हुनुहुन्छ।
हजुर, ए हजुर हजुर, ए नाम्लो लिएर आउनु भएको छ के?
यहाँ मल लिएर गएको बाबु।
ए मल लिएर जानुभएको थियो? ए ल ल बजै ल, हस् है त।
बाबु घर कहाँ?
मेरो उता केशवटार हो।
ए।
ल ल दर्शक हामी चाहिँ अहिले छेउ दगमबाट घुम्दै घुम्दै फेरि माझ दगममा आइपुगेका छौँ। यो माझ दगममा चाहिँ सबै मगर र तीन घर चाहिँ गुरुङ जातिहरूको पनि बसोबास रहेछ र यहाँ चाहिँ गुरुङ मगर दुवै भाषा चाहिँ आलो पालो बोलिने रहेछ। यसको केही कुराहरू चाहिँ उहाँहरूबाट सुन्छौँ। दाइ नमस्ते।
नमस्ते
ए हजुरको शुभ नाम?
हजुर, टिकाराम गुरुङ।
ए यहाँ धेरै मगरहरूको बिचमा तीन घर गुरुङ रहेछ होइन?
हजुर,
के अरे गुरुङ भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोलिन्छ
ए मगर नि?
बोलिन्छ
ए मगर पनि बोल्नुहुन्छ है।
बोलिन्छ
अनि हजुरले चाहिँ मगर भाषा त बोल्ने नै भयो, गुरुङ भाषा नि बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हजुर।
हाम्रो यो गाउँमा चाहिँ मगर गुरुङ दुइटै भाषा बोल्छौँ।
हजुर हजुर,
त्यस कारणले हाम्रो गाउँको मान्छेहरू बाहिर जाँदाखेरि मगर गाउँमा गयौँ भने हामी सबै गुरुङ मगरले चाहिँ गुरुङ कुरै बोल्छौँ, अनि गुरुङ गाउँमा गइयो भने गुरुङले नै मगरले नै हामी मगर कुरा बोल्छौँ।
ए ए नबुझ्ने गरेर जस्तै गुरुङ गाउँमा गयो भने मगर भाषा बोलेर सेपरेटली बोल्ने, मगर गाउँमा गयो भने गुरुङ भाषा बोलेर सेपरेटली बोल्ने।
बोल्नुपर्ने अवस्था रह्यो बोल्ने त्यसरी गर्छौँ। र अनि फेरि यो मगरहरूमा त्यहाँ एक दुईजना मगरहरू मात्रै छ र त्यहाँ एउटाले गुरुङ भाषा निकाल्यो भने त्यो मगरहरू पनि गुरुङ भाषा मात्रै बोलेर बसिदिन्छ, बस्ने चलन छ।
ए ए भन्नाले काहीँ कतै दोबाटोतिर ग्रुपिङमा गफ गरेर राख्दाखेरि?
राख्दाखेरि जस्तै हाम्रो टिकारामजीहरू गुरुङहरू हुनुहुन्छ, उहाँले उहाँको गुरुङ र अर्को उताको दुर्गाबहादुर गुरुङ भन्ने हुनुहुन्छ, उहाँहरूले एउटाले मगर कुरा निकाल्यो भने दुइटै फेरि मगर कुरा बोलेर पनि बस्नुहुन्छ।
हजुर हजुर, ए
त्यस कारणले हाम्रो यहाँको विशेषता भनेको जुन शब्द उच्चारण भयो, जुन भाषा उच्चारण भयो, मगर मात्रै भइकन गुरुङ कुरा मात्रै पनि बोलेर बस्नुहुन्छ, बस्ने गरिन्छ।
हजुर हजुर हजुर, ए हजुर हजुर,
गुरुङ मात्रै भएको ठाउँमा मगर कुरा मात्रै पनि बोलेर बस्ने गर्नुहुन्छ।
ए
र अरू बाहिर ठाउँमा जाँदाखेरि अलिकति केही गोप्य शब्द बोल्नु पर्यो भने बोल्नलाई हामी फ्रेङ्कली बोल्छौँ, तर हामी गुरुङ गाउँमा मगर भाषा बोल्छौँ, मगर गाउँमा गुरुङ भाषा बोल्ने गर्छौँ।
हजुर, जस्तै मगर भाषा बोल्दैछ, बोल्दा मगर भाषा बोलिराख्दाखेरि कसैले गुरुङ शब्द फ्याट्ट निकाल्यो फेरि गुरुङ भाषामा बोलिहाल्ने होइन?
हजुर निकाल फेरि सबै गुरुङ भाषामा चाहिँ जान्छ। हजुर त्यस्तो खालको चलन छ हाम्रो यहाँ चाहिँ।
ए दाइ यहाँ जस्तै मगर धेरै गुरुङ थोरै घर भएर तपाईँहरूको भाषामा बोल्दै जाने अलिक कम्ती हुँदै जाने त्यस्तो भएको छ र?
हजुर, छैन छैन, त्यस्तो छैन, फरक हजुर।
छैन है। तिन घर भए पनि गुरुङ भाषा चाहिँ बोलिराख्नु भएको छ र मगर पनि।
ए हाम्रो यहाँ तिन घर भए पनि गुरुङ भाषाले आफ्नो भाषा चाहिँ छोड्नु भएको छैन।
ए
बरु हाम्रो मगरहरूमा सबै घरमा पुरै मगर चाहिँ बोलिएको छैन।
ए
गुरुङमा पनि हुन त अहिले नयाँ बुहारीहरू अलिअलि यो नेपाली भाषा बोल्नेतिर मिश्रण गर्न थालेछन्, नत्र बुढाबुढीहरूको भन्ने ठाउँमा त गुरुङ भाषा नै प्रयोग हुन्छ।
हजुर हजुर, ए
अहिले त गुरुङको घरमा पनि मगरको घरमा पनि अलिअलि नेपाली भाषाको मिश्रण चाहिँ भइसकेको छ ठाउँ ठाउँमा।
भइसकेको छ है।
हजुर
ए जस्तै मामा यो माझ दगाम यता रहेछ, छेउ दगाम अलि उतापट्टि रहेछ होइन, उता गुरुङ नरहेछ।
हजुर हजुर हजुर
उताको मगरहरूले गुरुङ भाषा बुझ्छ कि बुझ्दैन?
बुझ्नुहुन्छ, किनभने हाम्रो हावभावले गर्दाखेरि हाम्रो पानी पँधेरो एउटै, घाँस दाउरा गर्ने जङ्गल एउटै गर्दाखेरि उहाँले नै बुझ्नुहुन्छ।
ए अँ अँ हजुर हजुर, अँ
हामीले जस्तो प्रष्ट बोल्न सक्नुहुन्छ तर सबै चाहिँ बुझ्नुहुन्छ।
सक्नुहुन्न होला। अँ ए बुझ्ने चाहिँ बुझ्ने, तपाईँ जस्तो प्रष्ट गुरुङ भाषा चाहिँ नबोल्ने होइन?
हजुर हजुर, मलाई त ठाउँ ठाउँमा त गुरुङ नै भन्छन्, मलाई मगर पनि भन्दैन।
ए एकचोटि तपाईँहरू मगर भाषामा केही कुरा बोलिदिनु अनि फेरि गुरुङ भाषा पनि बोलिदिनुहोस् त।
ल
बाबु कुलो बाबुले
ए बाबु चाहिँ आला हर्कपुर माले केशवटार उहाँले, केशवटार उहाँले यसलाई कानु नानीयो चाहिँ भान्सा पोसले सानो र यसो भिडियोको जाँच एकदम सम्बन्धी धेरै ज्ञानले चाहिँ भान्सा रामेछ राना राना कान लाके टाना केटी राछ के सानो नाको छिनेर टाढा
हजुर हजुर हजुर। बाबु बिहाहरू माछ भने
ब्यास
बिहा छन् बिहा
मिजा पनि आउला।
ज्या मिजाखरले। ल उहाँहरूको मगर भाषा सुनिसक्नुभयो दर्शक। अब एकचोटि गुरुङ भाषामा बोलिदिनु त मामा।
तले विषय सर्मी तोलै विषय अझ फोटो खिचेर यामे यामे पोस्यामो चाहिँ पाउँदा या त अझ खिचुता या त सत चुनासर खैर तम्के पौमा मगर के पौबा पौबा तम्मै सतैर ल छाले पौमु बिर दिवा च
तपाईँले बोल्नुभन्दा नि तपाईँले केही प्रश्न गर्नु, उहाँले उत्तर दिनुहुन्छ नि।
अनि क्याले उज्यालेमा आएको छु।
खनाइले कोही घाराइले याइमु याइमु अच्छा जुथुङ्गे आयाइमु गोर्खाना उना याइ जुथुङ्गे आयाइमु तिन यामा तारी यामु।
जोरसँग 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 गोर्खामा हजुर।
के भन्नुभयो मामा अहिले चाहिँ?
होइन तपाईँहरू मौरीको बारेमा गोर्खातिर जुथुङतिर जानुभयो भन भनेको।
ए उहाँले त्यसरी भन्नुभयो गुरुङ भाषामा।
हजुर अगुरु भएको
ए ल हस् हस् मामा, खुसी लाग्यो है यसरी चट्ट मगर गुरुङ बसेर दुवै भाषामा कन्भर्सेसन गर्दाखेरि एकदम खुसी लाग्यो।
हजुर
यस्तो परिस्थिति, यस्तो स्थिति र यस्तो मौका जुनसुकै गाउँमा छैन नि त।
छैन छैन।
अब कोही गुरुङमा ठुलो गुरुङ गाउँमा दुई चार घर मगर हुन्छ र गुरुङ भाषा बोलिन्छ तर मगर भाषा हराइसकेको हुन्छ। अब कतै ठुलो मगर गाउँमा दुई चार घर गुरुङ हुन्छ अनि गुरुङ भाषा हराइसकेको हुन्छ, मगर भाषा बुझेको हुन्छ। तर यहाँ चाहिँ दुइटै सरोबारी बोल्नु हुँदो रहेछ तपाईँहरूले, खुसी लाग्यो।
हजुर
ल ल दर्शकबिन, दगाम गाउँमा होमस्टे भएको कुरा जानकारी भइसक्यो। आज साँझ पनि आउँदै रहेछ। कतिजना दिदी? 20जना?
20 जनाले।
ए 20जना पाहुना आउँदै हुनुहुँदो रहेछ। त्यस कारणले हेर्नु तन्ना मजाले सुकिलो सुकाएर सुकिलो पारेर घाममा सुकाएर राख्नु भएको छ।
नमस्कार।
ल दर्शकबिन, अहिले चाहिँ हामी यो दगाम गाउँको पुरानो रोदी घरको आँगनमा छौँ र पछाडि होमस्टे ठुलो भवन देखिरहेको छौँ। र यता हाम्रो नन्द मामा सँगसँगै यता दिदी हुनुहुन्छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम पदिमा थापा।
ए हजुरको नानी?
मेरो कीर्ति थापा।
ए ल के अरे यहाँ चाहिँ अहिले भिडियोको अन्तमा एकचोटि होमस्टेको केही सम्पर्क नम्बरहरू र यहाँ कतिजनासम्म राख्न सकिन्छ यो जानकारी दिएर चाहिँ हामी बिदा हुन्छौँ। नानी, कतिजनासम्म राख्न सकिन्छ यो होमस्टेमा?
हजुर।
कतिजनासम्म पाहुनाहरू आयो भने तपाईँले राम्रोसँग खानपिन व्यवस्थापन गर्न सक्नुहुन्छ?
45 जना जति।
45जनासम्म चाहिँ राख्न सकिन्छ होइन?
हजुर।
ए दिदी, के अरे जस्तै यहाँ पाहुनाहरूलाई आइसकेपछि मनोरञ्जनको लागि चाहिँ के के नृत्यहरू नाचगानहरू के के गर्न सक्नुहुन्छ, के के देखाउन सक्नुहुन्छ?
हजुर, हामीले अब त्यही हो, कौरा झ्याउरे गीतहरू,
हजुर। ए
पहिला नम्बरमा कौरा नै जान्छ,
कौरा
कौरा।
त्यसपछि लोकगीतहरूको बारेमा
अनि त्यसपछि लोकगीतहरू, झ्याउरे गीत
ए उताबाट कोही पाहुनाहरू दोहोरी गाउन चाहनुहुन्छ भने चाहिँ दोहोरी पनि गाइदिनुहुन्छ तपाईँहरूले?
काम चलाउ चाहिँ।
अलिअलि, त्यति उस्तो सक्दैन तैपनि अलिअलि
ए हजुर हजुर। ए ल मामा, अन्तमा के अरे होमस्टेको पाहुनाहरूलाई केही जानकारी गराइदिनु, कहाँबाट कसरी आउन सकिन्छ, कसरी कन्ट्याक्ट गर्न सकिन्छ भनिदिनुहोस् त।
ए ठिक छ। यो दगाम सामुदायिक होमस्टे भनेको अब हामीले 62, 63 सालतिरबाट नै हामी सञ्चालन गर्दै आएका छौँ र पर्यटन कार्यालयमा 69 सालमा दर्ता गऱ्यौँ।
हजुर हजुर
त्यसपछि आएर पछि स्थानीय सरकारमा दर्ता गर्नुपर्छ भनेर फेरि 75 सालमा स्थानीय सरकारमा चाहिँ दर्ता भएको छ।
हजुर
त्यसभन्दा अगाडिदेखि पनि हामीले प्रचार प्रसार नगर्दै पनि छिटफुट रूपमा हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्थ्यो र अहिले हाल आएर अलि धेरै ठाउँबाट भैरवा, पोखरा, काठमाडौँ, चितवन साइडबाट पनि पाहुनाहरू आउँदै हुनुहुन्छ र विदेशी पाहुनाहरू पनि कहिलेकाहीँ चाहिँ विदेशी पाहुनाहरू समेत आउने गर्नुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
यस वर्ष मात्रै 107 जना विदेशी पाहुनाहरू आइपुग्नुभयो, यसमा बसेर फिर्ता हुनुभयो।
ए विदेशी पाहुना मात्र 107 जना यो आर्थिक वर्षमा?
हजुर, एकैचोटि होइन कि बिचबिचमा गरेर दुई चारजना दुई चारजनाको
हजुर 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 हजुर
पटक पटक गरेर।
हिसाब किताब गरेर 107 जना यो आर्थिक वर्षमा मात्रै आएर फर्कनुभयो।
हजुर हजुर। ए ए हजुर।
र आन्तरिक पाहुनाहरू त हरेक हप्ता जस्तै पाल्ने गर्नुहुन्छ। जस्तै आज पनि यो योजना मन्त्रालयबाट चाहिँ पूर्वाधार तथा योजना मन्त्रालयबाट पनि पाहुनाहरू आउँदै हुनुहुन्छ।
आज नै? हजुर हजुर हजुर।
र हिजो मात्र पनि हाम्रो दुलीगौडाबाट आउने पाहुनाहरूलाई हाम्रो यो हलमा चाहिँ अरू कार्यक्रम भएको हुनाले हामीले इमान्दार होमस्टेमा पठायौँ।
ए हजुर हजुर, सही हो सही
र अर्को हप्ताको लागि पनि हाम्रो यो लेखनाथ नगरपालिका 25 नम्बर वडाको यहाँ आउनको लागि यहाँ आउनलाई सजिलो बाटो भनेको कोत्रेबाट यहाँ यसै गाउँको लागि गाडी छुट्छ, एउटा बस र एउटा जिप छुट्छ।
होइन? आउनको लागि के लोकेसन बाटो थाहा हुनु पऱ्यो नि। हजुर हजुर हजुर।
अहिले हिजो आज बस चाहिँ एक हप्ताको लागि चाहिँ बन्द भएको छ, जिप मात्रै चलिराखेको छ। र सजिलो उपाय भनेको त्यो पोखराबाट आउने चाहिँ कोत्रेको पुल तर्ने बित्तिकै यता देब्रे साइड लागेर दगाम आउने बाटो चाहिँ राखेको छ, त्यहाँ हामीले त्यो निशान पनि राखेका छौँ।
हजुर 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 हजुर
र दुलेगौँडाबाट पनि आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि पोखराबाट आउने साथीहरू कहिलेकाहीँ के गर्नुहुन्छ, गगनगौँडा झरेर नयाँ गाउँ हुँदै शुक्लागण्डीको 1 नम्बर वडा थप्रेको हुँदै पनि आउने गर्नुहुन्छ।
ए ए ए हजुर हजुर।
अनि आज आउने मन्त्रालयको साथीहरू चाहिँ देउराली रामादी थप्रेक हुँदै दगाम आउने भनेर उहाँ सरले जानकारी गराउनु भएको छ।
ए ए हजुर हजुर।
र सबभन्दा सजिलो ठाउँ भनेको कोत्रेबाट नै हो।
कोत्रेबाटै आउनलाई सजिलो होइन?
र अनि हाम्रो यो होमस्टेको अध्यक्षको कन्ट्याक्ट नम्बर चाहिँ 9816624815 अध्यक्षको चाहिँ।
हजुर हजुर हजुर
अनि हाम्रो सचिवको कन्ट्याक्ट नम्बर चाहिँ 9863813201 हाम्रो सचिवको।
हजुर हजुर हजुर
र म यो संरक्षक अथवा यहाँको सहजकर्ताको चाहिँ 9856060591।
हजुर हजुर हजुर
यो यति तिनवटा नम्बरमा सम्पर्क गर्नुभएमा हामीले सबै हाम्रो समुदायको होमस्टेको समितिहरूलाई जानकारी गराएर ल यतिजना पाहुना आउँदै हुनुहुन्छ, हामी यसरी जाउँ भन्ने सल्लाह मिलाउने गर्छौँ।
हजुर। ए यहाँ चाहिँ सामूहिक रूपमा आउँदा नि हुन्छ, दुई चारजना बाइकमा आउँदा नि हुन्छ है?
हजुर हजुर, त्यसरी पनि गर्नुहुन्छ।
हजुर
र यो सबै समूहमा आउनु हुँदाखेरि हामी सबैजना सहभागी भएर काम गर्न पाउँछौँ।
हजुर।
र कहिलेकाहीँ दुई चारजना मात्रै आउँदाखेरि अब दुई चारजनाको लागि त्यो 22-23 जना खट्नु पर्ने अवस्थामा कहिलेकाहीँ अलिक काम गर्नमा चाहिँ मेलो पुग्दैन क्या हामीलाई।
हो हो हो। त्यसो भयो भने चाहिँ कसै कुनै एकजनाको घरमा पठाइदिनुहुन्छ, एक दुईजना मात्रै आउनुभयो भने।
हजुर, त्यो पनि हजुर त्यसो पनि गरेका छौँ।
ए ए
त्यो पनि गरिन्छ। अनि थोरै दुई चारजना मात्रै।
हजुर हजुर। ए ल ल हस्, धन्यवाद मामा है।
उस गरेर।
हस्, धन्यवाद।
ल हस् हस् हस्। ल त दर्शकबिन, दगाम गाउँ पनि घुमियो देखियो, आँगन आँगन डुलेर दगाम गाउँको रहनसहन, परिवेश, यहाँको स्थिति, माहौल, नन्द सर मामाजी सँगसँगै स्थानीय दिदी बहिनीहरूसँग भेटघाट गरेर बुझियो पनि। तपाईँहरूलाई कस्तो लाग्यो दगाम गाउँ? राम्रो लाग्यो भने अवश्य घुम्न आउनुहोला, अघि भनेको फोन नम्बरमा सम्पर्क गरेर कोत्रेबाट आएर भन्दै आजको एपिसोडबाट चाहिँ म तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ भन्दै आजको भिडियोबाट नमस्ते, बाबाई, शुभ दिन, शुभरात्रि।